नमस्कार, म यहाँलाई आज हाम्रो सातवटा ऊर्जाको केन्द्र सप्तचक्रलाई खुलाउने सातवटा प्राणायाम लिएर आएको छु, जसलाई हामी समग्रमा सप्त प्राणायाम भन्न सकिन्छ। हाम्रो शरीरमा धेरै ऊर्जाका केन्द्रहरू छन्, जसमध्ये सातवटा ऊर्जाको केन्द्रलाई प्रधान मानिएको छ। सबैभन्दा पहिलो ऊर्जाको केन्द्र हो मूलाधार केन्द्र, जुन हाम्रो ग्राउन्डिङ क्षमता, स्थिर गर्ने क्षमता, सहन गर्ने क्षमता, हाम्रो इन्ट्रोभर्ट हुने क्षमता, यो सबै मूलाधार चक्रबाट आएको हुन्छ। मूलाधार चक्र स्पाइनको तल्लो भागमा रहेको छ। यसलाई सक्रिय पार्नको लागि मूलबन्धको अभ्यास गर्न आवश्यक छ। मूलबन्ध गर्दाखेरि यसरी दुवै हातलाई गएर लामो सास लिँदै मुट्ठी पार्छौँ। पुरा हातका मसल्स तथा छाती पेटका मसल्सहरूलाई टाइट गर्दै हाम्रो गुदुवाको भागलाई एकदमै स्क्विज गर्छौँ, खुम्च्याउँछौँ र जति सके लामो राख्छौँ र सासलाई भित्र रोकिराख्छौँ र अन्तमा सास नाकबाट छोड्छौँ। गएर लामो सास लिने, मानसिक रूपमा लम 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 मनमा नै लमको मन्त्र जप गर्नुहोला। पुरा हातलाई मुट्ठी पार्ने, पुरा पेटलाई कसिलो पार्ने, तलको जुन हाम्रो एनसको भागलाई खुम्च्याउने, सासलाई भित्र रोक्ने, मनमा नै लम बीज मन्त्र जप गर्ने, लम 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 लम। अन्तिममा गएर लामो सास लिने नाकबाट रिलिज। यो एउटा एक आवृत्ति भयो। यस्तै गरी 7 पटक तपाईँले अभ्यास गर्नाले तपाईँको मूलाधार जागरण हुन्छ, जसले तपाईँको स्टेडिनेस, स्थिर गर्ने क्षमता, सहन गर्ने क्षमता, हरेक परिस्थितिलाई सहज लिने क्षमता, हरेक अवस्थालाई सहन गर्ने क्षमता बढाउँछ। दोस्रो चक्र हो स्वाधिष्ठान चक्र, जुन हाम्रो जननेन्द्रियको ठिक पछाडिपट्टि स्पाइनमा रहेको हुन्छ। यो चक्र जागरण हुनाले हामीमा खुब आनन्द, उल्लासको भाव आउँछ। सृजनशीलता बढाउनको लागि, सम्पूर्ण भय समाप्त गर्नको लागि, फोबिया समाप्त गर्नको लागि, आफ्नो जुन मौलिक आनन्द हो त्यो प्राप्ति गर्नको लागि यो चक्र अत्यन्तै राम्रो मानिन्छ। यो चक्रको ब्लकेजेसमा हामीलाई इन्सेक्युरिटीको आभास हुने, केही कुरा पनि सेक्योर फिल नहुने, प्रसन्नता हराउने, केही कुरामा पनि इन्जोय गर्न नसक्ने त्यस्तो समस्या आउँछ। हरेक कुरामा आनन्द लिनको लागि, हरेक सेन्सेसलाई इन्जोय गर्नको लागि यो स्वाधिष्ठान चक्र जागरण हुन आवश्यक छ। यसको लागि पुरुषहरूले वज्रौली मुद्रा र महिलाहरूले सहजौली मुद्रा गर्नुपर्छ। त्यसको लागि पुरै सास हामी बाहिर फ्याँक्छौँ। फ्याँकिसकेपछि सासलाई बाहिर रोकेर पुरै जननेन्द्रियको भागलाई खुम्च्याउँछौँ। त्यो खुम्च्याउने क्रममा बीज मन्त्र बम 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 मानसिक जप गरिरहने र अन्तिममा गएर लामो सास नाकबाट लिने। म यहाँहरूलाई गरेर देखाउँदैछु। पुरा जननेन्द्रियका भागहरूलाई खिच्ने, पेटलाई पनि भित्रतिर खिच्ने, मानसिक रूपमा बमको जप गर्ने। यसरी जुन सास बाहिर रोकेको अवधिमा बम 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 बीज मन्त्र मानसिक रूपबाट जप गर्नाले स्वाधिष्ठान चक्र जागरण हुन्छ। यसले तपाईलाई एकदमै स्फूर्ति ल्याउँछ, उमङ्गता ल्याउँछ, प्रसन्नता ल्याउँछ। तपाईको सबै डराउने समस्या, भयबाट जति पनि आउने समस्याहरू समाप्त हुन्छ। तेस्रो चक्र हो मणिपुर चक्र, जुन हामी नाभि केन्द्र भन्छौँ। यो नाभि केन्द्रसँग सम्बन्धित छ यो मणिपुर चक्र। यो डाइजेसनलाई रेगुलेट गर्छ, प्यान्क्रियाजलाई सन्तुलन गर्छ, डाइजेस्टिभ जुसलाई तथा हाम्रो प्यान्क्रियाटिक जुसलाई रेगुलेट गर्छ। यसको अभावमा डाइजेसनसँग सम्बन्धित विभिन्न समस्याहरू आउँछन्। साथै यो चक्राको असन्तुलन भयो भने हामीसँग साहस क्षमता ह्रास भएर जान्छ, डिसिजन गर्ने क्षमता कमजोर भएर जान्छ। त्यसरी त्यो डिसिजन गर्ने क्षमता, साहसिक क्षमता, हाम्रो विल पावरलाई बढाउनको लागि यो अत्यन्तै राम्रो मानिन्छ। यसलाई जागरण गर्नको लागि उड्डयन बन्द गर्नुपर्छ। उड्डयन बन्द गर्दाखेरि पुरा सास नाक तथा मुखबाट छोडेर नाभिलाई स्पाइनतिर छुवाउने प्रयत्न गर्छौँ। यो अवधिभरि हामी रम बीज मन्त्र रम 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 मानसिक रूपमा जप गर्नु आवश्यक छ, जसले गर्दा यो केन्द्रको जागरण हुन्छ। अन्तिममा गहिरो लामो सास लिन्छौँ। यसरी 7 पटक अभ्यास गर्नुहोस्। यसले मणिपुर चक्रसँग सम्बन्धित समस्याहरू समाप्त पार्छ। अर्को हो हृदय चक्र। हृदय चक्र स्वस्थ छैन भने संसार जहाँ कहीँ नरमाइलो लाग्छ, हाम्रो भावना प्रफुल्ल हुन सक्दैन। विभिन्न दबित भावहरू, नकारात्मक भावनाहरू निस्किन थाल्छ। यसले तपाईँलाई एकदमै असन्तुलन बनाउँछ। क्षमाशीलता, अनकन्डिसनल लभ, सहजता, हाम्रो सम्बन्धको सुमधुर माधुर्यता सबै समाप्त हुन्छ। जब यो हार्ट चक्र खुल्छ, सबैसँग राम्रो सम्बन्ध स्थापित हुन्छ, सबैलाई माया लागेर आउँछ। सम्पूर्ण अटो इम्युन डिसअर्डरको मूल कारण भनेको हृदय चक्र हो। Blood pressure high, blood pressure low, श्वास प्रश्वाससँग सम्बन्धित समस्याहरू हृदय चक्रसँग जोडिएको छ। यसलाई सन्तुलन गर्नको लागि यो प्राणायाम नियमित गर्नुहोस्। यसरी दुवै हातलाई नमस्कार मुद्रामा राख्ने, गहिरो लामो सास लिँदै पुरै छातीलाई फैलाउने, चिउडालाई तलतिर झुकाउँदै छातीलाई माथितिर खिचेर सासलाई भित्र रोकेर राख्ने। यो रोकेको अवधिभर यम बीज मन्त्र यम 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 मानसिक रूपमा जप गरिरहनुपर्छ। सासलाई भित्र रोकौँ, बिस्तारै सासलाई छोड्ने। यो एक आवृत्ति भयो। यस्तै गरी 7 आवृत्ति नियमित गर्नुहोस्। यसले हृदय चक्रसँग सम्बन्धित समस्यालाई समाप्त पार्छ। त्यस्तै विशुद्धि चक्र, टन्सिलको समस्या, घाँटीको एलर्जी, कसैसँग एक्सपोज गर्न नसक्ने बाणीको समस्या, भोकभोकाउने समस्या, लज्जा समस्या, वर्तमान क्षणमा मन नटिक्ने समस्या, यो सबैलाई सन्तुलन गर्नको लागि हाम्रो विशुद्धि चक्र खुलाउन आवश्यक छ। जति पनि थाइरोइड तथा प्याराथाइरोइडसँग सम्बन्धित समस्याहरू विशुद्धि चक्रसँग सम्बन्धित छ। विशुद्धि चक्रलाई सन्तुलन गर्नको लागि जालन्धर बन्धको आवश्यकता पर्छ। यसलाई कसरी गर्ने? गरी लामो सास लिने, यो घाँटीको मसल्सलाई थोरै टाइट गर्ने, चिउडा तलतिर झुकाउने, सासलाई भित्र रहेको सासलाई भित्रै रोक्ने, बाहिर रहेको सासलाई बाहिर रोक्ने। यसरी जालन्धर बन्द लगाउने। यो अवधिभर हम बीज मन्त्र हम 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 मानसिक रूपमा जप गरिरहनुपर्छ। सासलाई भित्र रोक्छौँ, जालन्धर बन्द लगाउँछौँ, घाँटीको मांसपेशीहरूलाई कसिलो पार्छौँ। अन्तिममा सास नाकबाट छोडिदिन्छौँ। यसलाई कम्तीमा पनि 7 पटक अभ्यास गर्नाले यो विशुद्धि चक्रसँग सम्बन्धित समस्याहरू एकदमै कम भएर जान्छ अथवा निर्मूल हुन्छ। तेस्रो नेत्र, जसलाई हामी त्रिनेत्र पनि भनिन्छ, यसको अवेकनको लागि अत्यन्तै महत्त्वपूर्ण अभ्यास भनेको ओमकारको साधना। दुवै हातलाई यसरी राख्ने, पुरा हातको हत्केला तथा तेस्रो नेत्रबाट पुरा ऊर्जा आफूतिर प्रवाह भएको, सम्पूर्ण ब्रह्माण्डबाट ऊर्जा आफूतिर आएको अनुभव गर्दै ओमकारको उच्चारण गर्ने। गहिरो लामो सास लिउँ। यसरी 7 पटकसम्म ओमकारको ध्वनि उच्चारण गर्दै सम्पूर्ण ब्रह्माण्डको ऊर्जा आफूतिर खिचिएको अनुभव गर्नाले तेस्रो नेत्र खुल्छ। तेस्रो नेत्रको ब्लकेजेसमा हाम्रो धेरै समस्या आउँछ। हामी शान्त हुन सक्दैनौँ, मन अशान्त हुन्छ, मन दुखी भइरहन्छ, एउटा न एउटा बहाना ल्याइरहन्छ। हाम्रो इन्ट्युटिभ सोर्स, हाम्रो भित्रको जागरण सम्भव छैन। जब यो चक्र खुल्छ, हामीमा अनकन्डिसनल पिस, केही नगर्दा पनि आनन्द आउन थाल्छ। त्यस्तै हाम्रो मेमोरी, भिजुअलाइजेसन पावर, यो सबै तेस्रो नेत्रसँग सम्बन्धित छ। जब यो गर्नुहुन्छ तपाईँको मेमोरी पनि राम्रो हुन्छ। सम्पूर्ण नाइटमेयरहरू, सपनामा डराउने, चिच्याउने समस्याहरू समाप्त हुन्छ। अन्तिम चक्र हो सहस्रार। सहस्रार चक्र जब ब्लक हुन्छ, हामी शान्त रहन सक्दैनौँ, मन भड्किरहन्छ, ओभर थिङ्किङ हुन्छ, शुद्ध पनि ड्रिमिङ भइरहन्छ, बेचैन भइरहन्छ, एन्जाइटी, स्ट्रेस जस्ता समस्या आउँछ। जब यो चक्र अवेकन हुन्छ, हामी शून्यतामा जान सक्छौँ, मन सहजै शान्त हुन्छ, मौन हुन्छ। यसको लागि जप्ने मन्त्र भनेको सोहम। सो गर्दै हामी तलबाट ऊर्जालाई सहस्रारतिर खिच्छौँ, मूलाधारदेखि सहस्रारमा खिच्छौँ, हम गर्दै ब्रह्माण्डीय ऊर्जासँग जोडिन्छौँ। गएर लामो सास लिउँ। सो हम सो हम सो हम। यसलाई करिब 21 पटक अभ्यास गर्नुहोस्। सहस्रार चक्रको अवेकनिङले मन अत्यन्तै हल्का हुन्छ, शान्त हुन्छ। तपाईँ मौनताको गहिरो अभ्यास अनुभव गर्न सक्नुहुन्छ। यसरी 7 चक्रको नियमित अभ्यास गर्नुभयो भने 7-7 पटक, प्रत्येक चक्रमा 7-7 पटक र अन्तिम चक्र सहस्रार चक्रलाई 21 पटक। यो अभ्यास नियमित गर्नुहोस्, तपाईँको जीवनमा ठुलो फरक पार्नेछ। किनकि तपाईँको समग्र अनुभव भनेको तपाईँको शरीरमा चल्ने ऊर्जाले निर्धारण गर्छ। जब यो ऊर्जा कुनै ब्लकेज बिना, कुनै अवरोध बिना धारा प्रवाह रूपमा शरीरमा प्रवाह हुन्छ, तपाईँ सतत आनन्द अनुभव गर्नुहुनेछ। यस्तो आनन्द दिने अभ्यास सबै सामु सेयर गरिदिनुहोला। धन्यवाद।